Hey guys, welcome to back our YouTube channel NU अर्थात् नितेश अपडेट। आज हामी यस्तो व्यक्तित्वको बारेमा कुरा गर्न गइरहेका छौँ जसले पहिला पनि आफ्नो ऱ्याप सिङ्गिङ गरेर नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुभएको थियो। साथै अहिले उहाँ राजनीतिमा आएर काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित भएर पनि आफ्नो बेग्लै काम गर्ने शैलीले उहाँ सबै नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुभएको ऱ्यापर साथै पोलिटिसियन हुनुहुन्छ बालेन्द्र शाह अर्थात् बालेन शाह हो। दर्शकवृन्द, आज हामी बालेन शाहको लाइफस्टाइल बायोग्राफीको बारेमा कुरा गर्न गइरहेका छौँ। यस भिडियो अन्तर्गत हामी उहाँको इन्कम, फ्यामिली, कार कलेक्सन साथै अन्य कुराको जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँ यस्तै भिडियोको नजिक हुन चाहनुहुन्छ र बालेन शाहको फ्यान फलोइङ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई एक लाइक, मिठो कमेन्ट र यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै यस भिडियोमा बोलिने क्रममा केही भुल गल्ती हुन गए तपाईँहरूले हामीलाई कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। साथै आउने दिनमा हामी अझै राम्रो भिडियो ल्याउने कोसिस गर्नेछौँ। साथै तपाईँहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। लागौँ भिडियोतर्फ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। उहाँको रियल नेम रहेको छ बालेन्द्र शाह भने उहाँको निकनेम चाहिँ बालेन शाह रहेको छ। उहाँको डेट अफ बर्थ चाहिँ 1990 अप्रिल 27मा भएको थियो। उहाँको बर्थ प्यालेस चाहिँ काठमाडौँ गैरीगाउँ तिनकुने रहेको थियो भने उहाँको करेन्ट एड्रेस चाहिँ सिनामङ्गल काठमाडौँ रहेको थियो। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। अब कुरा गरौँ ऱ्यापर बालेन शाहको फिजिकल स्ट्याटस सम्बन्धी। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हाइट चाहिँ 5 फिट 6 इन्च रहेको छ भने उहाँको वेट चाहिँ 68 किलोग्राम रहेको छ। उहाँको हेयर कलर चाहिँ व्हाइट ब्ल्याक रहेको छ भने उहाँको I colour चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। अब कुरा गरौँ उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी। कुरा गर्नु पर्दाखेरि उहाँले स्कुल चाहिँ अलायन्स एकाडेमीदेखि पुरा गर्नुभएको थियो। साथै +2 चाहिँ भिएस निकेतनदेखि, ब्याचलर चाहिँ व्हाइट हाउस इन्स्टिट्युट अफ टेक्नोलोजीदेखि, साथै मास्टर चाहिँ कर्नाटका इन्डियादेखि पुरा गर्नुभएको थियो। रिलेसनसिप सम्बन्धी कुरा गर्नुपर्दाखेरि बालेन शाह चाहिँ म्यारिड हुनुहुन्छ। उहाँले सबिना काफ्लेसँग विवाह गर्नुभएको छ। फ्यामिलीको कुरा गर्नुपर्दाखेरि बालेन शाहको फ्यामिलीमा चाहिँ फादर हुनुहुन्छ डाक्टर रामनारायण शाह भने मदर चाहिँ ध्रुवदेवी शाह हुनुहुन्छ। हबिजको कुरा गर्नुपर्दाखेरि उहाँको हबिज चाहिँ singing, rap, playing game, listening music साथै राइटिङ पोएम रहेको छ। उहाँ आफैमा पनि एउटा राम्रो प्रतिभाशाली ऱ्यापर हुनुहुन्छ। साथै उहाँ एउटा इन्जिनियर पनि हुनुहुन्छ। उहाँको फेभरेट प्यालेसको कुरा गर्नुपर्दाखेरि फेभरेट प्यालेस पोखरा रहेको छ भने उहाँको फेभरेट कमेडियन चाहिँ मिस्टर बिन हुनुहुन्छ। उहाँको फेभरेट कवि लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ भने उहाँको फेभरेट सिङ्गर चाहिँ यामा बुद्ध, आशिष राणा मगर अर्थात् एकिय लाउरे, साथै समीर घिसिङ अर्थात् भिटेन हुनुहुन्छ। उहाँको फेभरेट स्पोर्ट्स चाहिँ बास्केटबल, क्रिकेट रहेको छ। सोसल नेटवर्क साइट सम्बन्धी कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ बालेन शाहलाई फेसबुक, इन्स्टा साथै युट्युबहरूमा एक्टिभ देख्न सक्छौँ। बालेन शाह नेपालकै सबैभन्दा धेरै फलोवर्स भएको पोलिटिसियनमा पनि गनिने गर्नुहुन्छ। साथै उहाँ नेपालकै सबैभन्दा रिचेस्ट पोलिटिसियनमा पनि गनिने गर्नुहुन्छ। उहाँको सम्पत्ति चाहिँ अहिले उहाँले कमाएको भन्दा पनि उहाँको पुरानो पालादेखिको सम्पत्ति रहेको छ। अब कुरा गरौँ बालेन शाहले चढ्ने भेहिकल सम्बन्धी। भेहिकल सम्बन्धी कुरा गर्नु पर्दाखेरि उहाँको चाहिँ अफिसको कुरा गर्नुपर्दाखेरि उहाँले टोयोटा फर्चुनरमा चढ्ने गर्नुहुन्छ। साथै उहाँको पर्सनल कारको कुरा गर्नुपर्दाखेरि सुजुकीको भिटारा कार चढ्ने गर्नुहुन्छ, जसको नेपाली बजारमा प्राइस रहेको छ 63 लाख।
अब कुरा गरौँ बालेन्द्र शाहको इन्कम सम्बन्धी। इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि बालेन शाहले विभिन्न माध्यमबाट इन्कम गर्ने गर्नुहुन्छ। जस्तै उहाँको महानगरपालिकाको मेयरको पद, sponsorship, YouTube AdSense, concert, engineering consultancy, उहाँको आफ्नै कन्सल्टेन्सी रहेको छ। सबै जोड्ने हो भने उहाँले महानगरपालिकाको जागिरको पद मेयरको 60,000 हुने गर्छ। साथै उहाँको कन्सल्टेन्सीबाट अनि उहाँले कहिलेकाहीँ कन्सर्ट पनि गर्ने गर्नुहुन्छ। उहाँ ऱ्यापर भएकाले स्पोन्सरसिप सबै गर्ने हो भने उहाँले 4 to 6 lakh मजाले इन्कम गर्ने गर्नुहुन्छ पर मन्थमा। साथै उहाँको नेटवर्कको कुरा गर्नुपर्दाखेरि उहाँको चाहिँ नेटवर्क सबै जोड्ने हो भने उहाँको अहिलेको भन्दा पनि उहाँको पुरानो जग्गाहरू रहेको छ, उहाँको पुर्खाहरूको सबै जोड्ने हो भने उहाँको टोटल नेटवर्क चाहिँ 25 to 50 crore हुन जान्छ। यो चाहिँ हामीले तपाईँहरूलाई फेक भनेको जस्तो लाग्ला, तर उहाँको चाहिँ पुर्ख्यौली सम्पत्तिको कुरा गर्नुपर्दाखेरि कञ्चनपुरमा उहाँको जग्गा चाहिँ धेरै नै रहेको छ, जसलाई अझ पनि मूल्यमा बेच्न सक्ने हो भने अरबौँ आउन सक्छ। साथै तपाईँहरूलाई बालेन शाहले गरिरहेको काम कस्तो लाग्छ, यो कामको शैली ठिक हो कि होइन भन्न पनि कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछौँ। उहाँ आफ्नो बेग्लै काम गर्ने शैलीले गर्दाखेरि नेपालभरि छिटो नै चर्चित हुन सफल हुनुभएको थियो। उहाँको काम मलाई त मनपर्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा पनि गरिदिनु होला। साथै उहाँ नेपालको प्रधानमन्त्री साथै राष्ट्रपति ठुलै पदमा हुनुपर्छ भन्नेहरूले पनि कमेन्ट गरिदिनु होला। उहाँको मलाई पहिल्यैदेखि ऱ्याप पनि मनपर्ने गर्थ्यो। साथै उहाँ अहिले पोलिटिक्समा आएपछि झन् सबै मलाई मात्र नभएर सबै नेपालीहरूको धेरैको मनमुटुमा पोजिटिभ थिङ्किङले बस्ने गर्नुभएको छ। उहाँको सपोर्टर मात्र होइन, उहाँको विरोध गर्ने पनि धेरै रहेका छन्। तर नेपालभरिको हेर्ने हो भने उहाँको विरोध गर्ने भन्दा पनि सपोर्ट गर्ने नै धेरै पाइन्छ। त्यसैले हामी त भन्छौँ हाम्रो देशको लागि यस्तै खालको व्यक्ति चाहिएको छ। उहाँलाई हामीले सपोर्ट गऱ्यौँ भने, उहाँको हौसला बढायौँ भने हामी उहाँलाई अझ पनि मोटिभेट गराएर उहाँको उज्जवल भविष्यको कामना गर्दै यो भिडियो चाहिँ हाम्रो नवनिर्वाचित मेयर बालेन्द्र शाहको बारेमा रहेको थियो। भिडियो कस्तो लाग्यो जानकारी गराउन नभुल्नुहोला। साथै बोलिने क्रममा केही गल्ती हुन गएको हुन्छ, म पनि भर्खर युट्युबमा आएको हो, केही गल्ती भए माफ पाऊँ भन्दै म बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल।